नमस्कार, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। आज पनि सधैँ जस्तै म उपस्थिति भइसकेको छु। आज चाहिँ म मेरो माइली आमाजु दिदीको घर जाँदैछु। तपाईँहरूलाई म मेरो माइली आमाजीको घरमा फुलेको विभिन्न खालको फुलहरू पनि देखाउँछु अनि घर पनि देखाउँछु है त। गाइस हेर्नुहोस् है त, let's see.
अब चाहिँ म बाटोमा निस्किन लागेको, रुमबाट निस्केको। अब चाहिँ म हेर्नुहोस् है त, अब रोडमा निस्किन्छु। रोडमा चाहिँ मलाई लिन मेरो जेठी दिदी आउनुहुन्छ, जेठी आमा दिदी आउनुहुन्छ। आज चाहिँ हामीहरू त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई घर अनि फ्लावरहरू चाहिँ देखाउँछु। त्यसपछि चाहिँ हाम्रो टिकटक बनाउने प्रोग्राम छ, त्यही भएर आज चाहिँ हामी त्यहाँ भेला हुनेछौँ। अब म चाहिँ रोडमा आइसकेको छु। अब रोडमा हेर्नुहोस् है त।
यो गाइस, दिदी चाहिँ आइसक्नु भएको छ। गाडीमा चढेर
अहिले अब हुने बेला भयो नि।
गाछी हुँदै पिपल चोक पस्छु। पिपल चोकदेखि अलिकति भित्र पस्नुपर्छ हाम्रो दिदीको घर चाहिँ।
के अरे?
अब चाहिँ हामी लाग्यौँ दिदीको घरतर्फ। गाइजहरू हेर्नुहोस् है त, सधैँको बाटो नै हो, तपाईँहरूले देख्नु भइसकेको छ। त्यही बाटो हामी जाने। अब चाहिँ हामी यो शान्ति चोक आइपुग्यौँ। शान्ति चोकदेखि चाहिँ ठ्याक्कै हामी पिपल चोक बस्छौँ। आइपुग्छ उहाँ चाहिँ। गाइस हेर्नुहोस् है त, म चाहिँ आइपुगिसकेँ है दिदीको घर। दिदीको घर चाहिँ यस्तो छ, हेर्नुहोस् है गाइजहरू। यहाँको फुलहरू हेर्नुहोस् कति राम्रो छ यो फुलहरू। आमाम, यो दिदीले चाहिँ धेरै घरमा मिहिनेत गर्नुहुन्छ क्या है यो फुलहरू फुलाउनलाई। हेर्नुहोस् है त फुलहरू गाइस। दिदीले यहाँनिर यो फुलहरूलाई चाहिँ यसरी ढल्काइदिनु भएको छ। पानी परेको बेलामा चाहिँ पानी धेरै भएर मर्छ, त्यही भएर यो चाहिँ ढल्काउनु भएको अरे। हेर्नुहोस् है फुलहरू। यिनीहरू चाहिँ घर बाहिरको फुलहरू हो भने अब चाहिँ म तपाईँहरूलाई घरभित्रको फुलहरू देखाउँछु। यो चाहिँ बाहिर बरन्डाको हो। यिनीहरू चाहिँ प्लान्टहरू, इन्डोर प्लान्टहरू छ है, यो सबै इन्डोर प्लान्टहरू छ यहाँ चाहिँ। यो चाहिँ घरभित्रको, यो चाहिँ रुमभित्रको, अनि यो चाहिँ सिँढीको, यो चाहिँ सिँढीको फुलहरू। हेर्नुहोस् है, हाम्रो दिदीको घरमा चाहिँ सिँढीभरि फुलै फुल छ, फुलै फुल छ। यो चाहिँ माथि टप सेकेन्ड फ्लोरको फेरि माथि एक स्टेप अझै माथि छ, यहाँदेखि पनि फुलहरू छ। गाइस, आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई हेरिदिनुहोस् है। Bye bye, see you in next video.